जय श्रीमन्नारायण। अहो महत्कर्म कृतं निरर्थं न राक्षसैर्मन्त्रगतिं विमृष्टा पुनश्च नाश्रेभ्यते श्रमन्यत प्रवर्तते सं सहितास्म सर्वे।
हजुरको मोबाइल कहाँ छ?
वाल्मीकि रामायणमा महर्षि वाल्मीकिले मेघनादको वचन उद्धृत गर्दै बताउनुहुन्छ, ओहो मैले यत्रो मेहनत गरेर ब्रह्मास्त्र प्रहार गरेँ हनुमानजीमाथि, मैले यति धेरै मन्त्र साधना र यति ठुलो ठुलो अस्त्रको प्रहार हनुमानमाथि गरेँ, तर यो चाहिँ व्यर्थ गयो। जब ब्रह्मास्त्र नै व्यर्थ भयो भने यस पछाडि मैले अरू कुनै अस्त्र प्रहार गर्न सक्दिनँ। सबैभन्दा श्रेष्ठतम अस्त्र ब्रह्मास्त्र हो, जसको प्रहार मैले हनुमानजीमाथि गरेको थिएँ। यसमाथि सिधै राक्षसहरूले लगेर साङ्लो बाँधिदिए, सामान्य डोरी लगेर बाँधिदिए। त्यो देखिसकेपछि ब्रह्मास्त्रले आफ्नो अपमान महसुस गरेर ब्रह्मास्त्रले छोडिदिन्छन्। त्यो ब्रह्माजीको जुन शक्ति हो त्यो शक्तिले छोडिदिन्छ, जबकि सामान्य बन्धन लगेर हनुमानजीलाई बाँधिसकेपछि उनले टाउकामा हात राखेर मेघनादले यत्रो ठुलो मेहनत चाहिँ व्यर्थ गयो, अबका मैले जति पनि मन्त्र प्रयोग गर्छु, जति पनि शस्त्र अस्त्र प्रयोग गर्छु, ती सबै व्यर्थ हुन्छन्, कसैले पनि काम गर्दैनन् भनेर उनी पछुताएका छन्। प्रवर्तते संशयितास्म सर्वे। यसरी हामीले भगवत शरणागति गरिसकेपछि, भगवानको सुदृढ आश्रयलाई अवलम्बन गरिसकेपछि पनि यदि त्यो सुदृढ आश्रयलाई मजबुत आधार नमानेर, त्यसका आधारमा मेरो कल्याण हुन्छ भन्ने नमानेर यदि सामान्य शूद्र पदार्थमा यदि हामीले आश्रय गऱ्यौँ, त्यसको भरोसामा रह्यौँ भने शरणागति त गयो गयो, भगवत सम्बन्ध त गयो गयो, र अरू कुनै सम्बन्ध पनि बाँकी रहँदैनन्। अरू कसैले पनि यसको विश्वास गर्दैन। यो चाहिँ भगवत श्रीमन्नारायणका चरणारविन्दको आश्रय प्राप्त गरेर पनि, उहाँको परम उद्धारक महामन्त्र प्राप्त गरेर पनि, आचार्य सुदृढ आचार्य सम्बन्धलाई प्राप्त गरिसकेपछि पनि त्यसको महत्ता नबुझेर, त्यसलाई भाव नदिएर, त्यसलाई नखोजेर फेरि अरू अन्य आश्रय ग्रहण गरिसक्यो भने यसको के भरोसा हुन्छ र? यो भोलि कहीँ बच्न राख्न लायक हुन्छ? यति ठुलो अवसर प्राप्त गर्दा पनि त्यो अवसरलाई यसले छोडेर हिँडेको मान्छेले, त्यसको महत्ता नबुझेको मान्छेले अरू केही उन्नति गर्न सक्छ र भनेर अरूले पनि सन्देह गर्छन्। अन्यत्रको पनि रहँदैन, त्यो घरको न घाटको हुन्छ। यहाँ टाउको समातेका मेघनादका वचनले, मेघनाद कमजोर होइनन्, धेरै बलशाली हुन्, इन्द्रलाई पनि जितेका बलशाली हो मेघनाद, रावणको पुत्र हो। रावण कमजोर पात्र हुन् भन्दा रावण पनि कमजोर पात्र होइनन्, मेघनाद पनि कमजोर पात्र होइन, र ब्रह्मास्त्र त कमजोर हुने कुरै भएन। तर त्यो ब्रह्मास्त्रलाई पनि कमजोर र मेघनादका मन्त्रलाई पनि, मेघनादको साधनलाई पनि, मेघनादका बललाई पनि निरर्थक बनाइदिए एउटा मूर्खहरूले लगेर साङ्लो बाँधिदिएर। एउटा सामान्य डोरी लगेर, रस्सी लगेर बाँधिदिँदाखेरि ती सबै चिज व्यर्थ गए। त्यसैले म उत्तम कुलमा, ब्राह्मण कुलमा जन्मेको हुँ, वैष्णवता मलाई प्राप्त छ, वेदको अधिकार भएको मान्छे हुँ म, केही न केही शास्त्र जानेको छु, उत्तम आचार्यको आश्रय प्राप्त गरेको छु, भगवत शरणागति प्राप्त गरेको छु, अब मेरा लागि ढुक्क छ भन्ने भाव रहेन र नीच सम्बन्धको, नीच व्यक्तिको निकृष्ट आश्रय हामीले गऱ्यौँ भने जसका बलले फेरि पुनः उद्धार हुन, फेरि त्यो उन्न आरूढ पतित भइसकेपछि फेरि त्यो स्थानमा पुग्नका लागि धेरै महँगो पर्छ। एक त करोडौँ जन्मको मानव जीवन, त्यसमा चाहिँ प्राप्त भएका यो दुर्लभ अवसरलाई कसैले पनि नगुमाऊ। जसरी मेघनाद पछुताए, जसरी लङ्काका रावणहरू पछुताए, उनीहरूको उद्देश्य सफल हुन सकेन, त्यसै गरेर हाम्रो जीवन पनि व्यर्थ हुन्छ, व्यर्थ जान्छ। त्यसैले शरणागतिलाई कमजोर नमानौँ, भगवत आश्रयलाई कमजोर नमानौँ र आचार्य कृपालाई कमजोर नमानौँ। जय श्रीमन्नारायण।